चेनबाट चल्ने, कोही चाहिँ त्यो भारतबाट चल्ने नेताहरू कुनै नराम्रो छैनन्, तर बिकामे चाहिँ जनता चाहिँ बिकामे छ, के गर्ने?
ओहो, के हो यस्तो? हो ल ल, जनतै बिकामै छ हौ यहाँ त यार।
जनतै गु खाने छ, के चाहिँ गर्ने?
ल मजा भिडियो है यो चाहिँ, एकदम बबाल। यो के हो यस्तो फेरि यार? हो।
Welcome to back my YouTube channel. फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु साथीहरू। एकदम मजा अनि फनी, एकदम कमेडी हुनेवाला छ यो चुनावी माहौलमा। त्यस्तै त्यस्तै भिडियोहरू चाहिँ मजा आइरहेको छ रियाक्सन गर्नुको लागि साथीहरू। Okay, let's go this video.
यो
काङ्ग्रेस माओवादीले जति झेल जान्छ भनेर अनेक षड्यन्त्र खेलिरहेको छन्। ओलीलाई छटपट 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 गऱ्यो, 81 हट्याक होला।
हो, ओली त हार्ट एट्याक हुनेवाला भइसक्यो नि।
अब चाहिँ के गर्दा ठिक हुन्छ देशको अवस्था? अब चाहिँ के गर्दाखेरि ठिक हुन्छ?
त्यो म सबै जान्ने थिएँ भने त त्यो सुशीला कार्कीलाई त्यहाँ बस्न दिन्थिनँ, म गइहाल्थेँ।
हो नि त हौ, यो त कडा छ त अनि। ओ my God यार, यो बबाल छ है, यस्तो खतरा ल।
बालेन यो पल्टलाई देश विकास गर्दैन गर्दैन ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली आज बेलुका गरेर सुत्ने विकास गर्छ।
हो, आँखामा जाली लगाएर त कामै हुँदैन नि, कडा।
केपीलाई के भन्न चाहनुहुन्छ?
केपी त मेरो अङ्गेल हो, मेरो बुवा हो।
यतिसम्म भनेको छ यार जनताहरूले, के हो यस्तो? लास्टै कडा ल।
भोलि मै प्रधानमन्त्री बन्छु भन्दैछन्, तपाईँ मान्नु।
फटाफट भन्यो सबैले।
ग्यास पाइप सिलिन्डर जोड्छ भने खोइ त जोडे आफूले किनेर ल्याउनुपर्छ, त्यो पनि छैन, मेरो त गोबर ग्यास छ।
कडा।
40 40।
100%।
हो हो ल।
पठाइदिनुपर्छ अब बगाएर।
भोट जति जान्छ आइरहेको जान्छ। मान्छेलाई विदेशमा बसेर मोबाइलबाट मात्रै कता जितो के आयो कसले के हाल्यो भनेर उही मोबाइलबाट मात्रै उडाउने।
म त महिलाहरूसँग मिल्ने मान्छे हो।
ओ my God यार, के हो यस्तो यो?
के भन्नुभएको छ भने घर घरमा ग्यास जोडिदिन्छु 6 महिना भन्नुभएको छ, तर अहिले चाहिँ ग्यासै छैन, ट्याङ्करै सबै अब त उता इन्डियाबाट नेपालै नआउने।
घर घरमा ग्यास जोड्छ केपीले त। ट्याङ्करै छैन अब।
सर्टेज, एकदम सर्टेज, भात पकाउनु पनि भएको छैन, सर्टेज।
हो।
यस्तो बेला त दिनदिनै बिहे पार्टी भयो है।
बिहे पार्टीमा खाने होइन, ग्यास सकियो।
ओ आमै, अब तपाईँका दुःखका दिन गए।
है।
किन थाहा भयो? किन?
ऋषि धमलाले उखु बोकी गर्छ, अनि सेल हालिदिन्छ।
सेल हालिदिन्छ, काम गरिदिन्छ।
सब गर्ने।
के खाएको त?
ऋषि धमलाले।
भोटका भत्ता।
भोटका भत्ता। अब त्यो बिहा ऋषि धमलालाई बोलाउनु पर्यो।
बोलाउनु पर्यो, यहाँ तोरी मेटी पनि छ।
तोरी मेटी पनि छ, हो।
यहाँ फार्मा पनि छ।
छ, छ, छ। अब सब गरिदिन्छ।
होटल भात पनि पकाइदिन्छ नि।
यो के हो फेरि यस्तो यार? अर्को साम्बाङको फेरि बेग्लै हुन्छ के बबाल। के त्यो हाँस्ने हो के? ए यो कडा छ है, एकदम बबाल भिडियो यार।
चुनाव आइरहनु पर्ने रहेछ है जनतालाई सम्मान।
आइ त राख्नुपर्ने त घरि नै घरि। आउँदैन। 5 वर्षमा 3 वर्षमा एकचोटि आउँछ र त। हो कि भन्नु त? दिनै आउनुपर्ने। नमस्कार त पाइन्छ, केही नपाए पनि।
हो, नमस्कार मात्रै पाउने नेताबाट त हामीले।
थाहा भएन थाहा त्योसित चाहिँ जीवी राईले लुगाएको रवि भने त्यहाँबाट मैले झापो खाएर गएको।
यो कडा बाजे।
लेखेको होस् कि पढेको नहोस् कि कसरी हुन्छ कम्मर कसेर केपीलाई यहाँ जिताउने हो।
बबाल।
यहाँ जिताउने हो, त्यसलाई धुलो चटाएर पठाउने हो। पछि हेर्नु होला, धुलो चटाएर पठाउने यहाँ।
कडा है।
अनि केपी बाबाले पनि हामी सुतेर आउँछौँ भन्नुहुन्छ त।
ओ my God, के हो यस्तो यार?
होइन, साँच्ची होइन।
के भन्नुहुन्छ तपाईँ?
आमाले खतरा दिनुभयो यार, सोस भन्ने बबाल छ यार।
भयो अनि यसपालि घन्टीमा भोट हाल्ने हो।
बाजे त खतरा।
भोट केमा हाल्यौ?
एमाले।
किन जाने एमालेमा?
मलाई भत्ता दिएको छ।
भत्ता दिएको छ? अनि त्यसो चुनावको चिन्ह चाहिँ के छ?
घन्टा।
घन्टा।
ए, राम्रो छ तिम्रो बेस। अगाडि
ओ my God यार, के भन्ने अब।
नेता आउने मान्छे हो पछि।
कडा लास्टै। देऊ कडा यार यो त।
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केपी ओली।
अर्कैलाई।
केपी ओली? चिन्ह के हो?
चिन्ह घन्टी।
बालेन घन्टी भनेर आयो फेरि। अय्यो हो, के हो यो त?
हामीलाई यिनले भन्नुपर्ने होइन त वडाबाट।
हो नि।
पोलो बुढी बुढी लिएर जाने भने मेरो पालो लोक जाने भने रमाएर लुगा सुगा लाएर आएँ है। लुगा सुगा लाएर यहाँ बसिरहेँ। पछि त लिएर गएछ अरू अरू राम्रो राम्रो।
ओ बिचरा।
हामीलाई कसले उसमा पार्टीमा।
आमसभामा?
पार्टीमा। गाडीमा लिएर रिजर्भ गर्दै गएछौँ। अब हामी खोलेको बुढीलाई कसले यो खाँदा कि भनेर बसिरहे।
कडा हजुरआमा नि कडा हो। सबजना कडै कडा है अहिले। यो को हो फेरि घोडामा यार? ओ आम्मो, चुनाव चिन्ह लाउने खानु गरिरहेछ के। आइयो अब।
बालेन सर रवि।
एकचोटि घन्टी, घन्टीले जित्यो भने ठिक छ, नजितेपछि अन्ती।
ओ
राखेर ऊ मान्छे भागे।
क्या बवाल हो के भिडियो पनि यार।
ले पनि कुटाइ खाए, बिचरा होइन?
खाए मजाले। त्यसलाई पिट्न पर्ने।
तपाईँलाई के लाग्छ त्यसमा?
त्यसमा के लाग्छ? म त खुसी छु त्यसलाई पिटेको। पहिला पन्छी बाहिर पिट्नु पर्ने।
खुसी भयो, खुसी। कडा।
झन्डा के बोक्नु भएको छ?
फुल फुलो कोपिला सगरमाथा देवनमा सुख छैन लड्के जीवनमा।
कडा रहेछ बा पनि यार। बवाल छ त।
भुइँमा झर्यो मलिलो सोह्रै वर्ष उमेर
कडा यार।
हामीले भेट्नु गएको होइन, हामीले देखेको होइन। मोबाइल आयो नि त, सन्ध्याला आयो होइन, समाज सन्ध्याला आयो, त्यही देखेँ। अब त्यही भने त्यही सुन्यो हामीले।
गृहमन्त्रीले भन्छ मैले गोली चला भनिनँ, प्रधानमन्त्री भन्छ मैले चला भनिनँ। अब को चलाएछ कसले?
हामीले थोक भने अब।
हो नि त, जनताले भने होइन होला त नि। यो नि कडा यार।
घर कता हो?
मेरो घर कि बाटो माथितिर हो।
ए, अब चुनाव नजिकिँदैछ नि, के माहौल छ यतातिर?
माहौल चाहिँ यहाँको घन्टी टिनिने हो, अरू केही छैन।
घन्टी टिनिने हो क्या एकचोटि सबले घन्टी टिनिने।
केही छैन। यो गुखाने एमाले सबै सकिन्छ।
घाटा त लागेको छैन, हेर्नु हाम्रै पैसा हो यो। बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, टी सर्टहरू त्यो अब अहिले नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैन,
ए, मजा छ। ओ गड यार।
किन छोड्नु?
हो कडा।
त्यस्तोले अनि अब जब मैले सुनेको अनुसार धेरै समाचारमा सुन्छु, अनि झापाको सुकुम्बासीले यस्तो गरिदिन्छु रे, यस्तो गर्छु, तर त्यो बालेनको अनुहार र बान्दरको अनुहार बराबरै हो।
हो नि। कसैले गरेन अहिलेसम्म? पीडा छ नि यार। खतरा थियो दिदीले त यार। एमाले जिन्दाबाद, भोट केमा घन्टीमा। बबाल नारा हो पनि है, एकदम खतरा।
रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
आमाले कडा है।
हजुर, उनीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्दैन?
ए भातडा बनाउँछ प्रधानमन्त्री।
अयो, एकदम कडा भिडियो रहेछ हौ।
घन्टी बज्दैन, घन्टी बज्दैन, मात्रै बज्छ, मात्रै बज्छ। अनि यो तालु चाहिँ कसरी बज्दैन?
तालु पड्काइदियो झन् यार। ए तेरिका।
हाम्रा छोरा नाति रोजगार पाएका छैनन्।
हो, आमाले कडा भन्नु, रोजगार पाएको छैन, के पाएको छैन। योचोटि चाहिँ सबले नयाँलाई जिताउनु पर्यो। एकदम बवाल हुनेवाला छ चुनाव पनि होइन, एकदम मजा video. Guys, finally video चाहिँ खत्तम भयो होइन। चुनावी माहौल यति तातेको छ, यति तातेको छ, जनताहरूमा आक्रोश पनि त्यस्तै छ। योपालि चाहिँ पुरानो भन्दाखेरि नयाँ चाहिँ अघि आउनुपर्छ भन्ने चाहिँ विचार सोचमा म पनि छु साथीहरू। अनि के कस्तो लाग्यो भिडियो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, आफूलाई लागेको प्रतिक्रिया पनि दिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.